खेल्ने लु त, खेल्ने लु त।
जुत्ता चित पारिदिन्छु नि अहिले।
दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, त्यसलाई सातवटा रहेछ यहाँनिर स्टिम इन्जिन।
किन क्यामेरा औडेको?
हालिदिन्छु यो पनि भिडियोमा। ओ बाटो छोडै भाइ हान्ने। Hello everyone, welcome back to my YouTube channel. So कस्तो हुन्छ तपाईँहरू? आए सबैजना सन्चै हुनुहुन्छ होला है, र म पनि एकदमै सन्चै छु। र सबैजनाले सोध्दै थियो है, भिडियो किन नआएको, किन नआएको, किन नआएको भनेर है। त्यो रिजन चाहिँ के छ भन्दा चाहिँ म अहिले तपाईँलाई एकछिन बादमा चाहिँ म तपाईँलाई रोडमा भन्छु। र अहिले फिलहाल म एकछिन बजार गइरहेको छु। अन्त मैले एउटा सामान पनि पर्चेस गरेको छु है, त्यो बारेमा पनि म तपाईँलाई भन्नेवाला छु। सो कति बाद भ्लगिङ गरेर होला हो, बोल्नु पनि अलिकति अकमकिँदैछु म। अन्त म तपाईँलाई एकछिन बादमा रोडमा पुगेर मैले किन भिडियो नहालेको र मैले के चाहिँ अपग्रेड गरेको छु नयाँ, त्यो कुरा भन्नेछु है। सो भर्खर भर्खरै बनाएको छु।
भिडियो कस्तो लाग्यो हो, लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला।
Hello everyone, good morning and so guys, म चाहिँ अब घरबाट निस्किसकेँ हो। अन्त एकछिन बजार जाँदैछु म। बजारमा मेरो अलिकति काम छ र निकै भएको थियो मैले भ्लग नगरेको। सो I think audio क्वालिटीमा चाहिँ अलिकति तपाईँहरूले कम्प्रोमाइज गर्नुपर्छ होला, किनभने चाहिँ मैले रिसेन्टली हिरो GoPro 8 चाहिँ मैले पर्चेस गरेको छु। सो त्यहाँबाट अहिले रेकर्डिङ गर्दैछु। भयो भने म तपाईँलाई यही भिडियोमा अनबक्सिङहरू पनि घन्टा ठोकेको छोरी। सो तपाईँहरूलाई भयो भने यही भिडियोमा म अनबक्सिङ पनि दिनु सक्छु। सो हेरिदिउँ अब यसको स्टेबलाइजेसनहरू कस्तो छ, भिडियो क्वालिटीहरू हो। सो यो चाहिँ मेरो GoPro चाहिँ फर्स्ट टाइम हो र यसको अगाडि चाहिँ मैले SJ Cam 4000 use गर्दै थिएँ र त्यसको क्वालिटी चाहिँ अब त्यति खास थिएन। त्यही भएर चाहिँ मैले एक महिना जस्तो वेट गरेँ होइन यो पर्चेस गर्नुको लागि चाहिँ, र फाइनली आइपुग्यो मेरोमा र एकदमै खुसी पनि लागिरहेको छ। अन्त मैले भिडियो नहाल्नुको कारण चाहिँ त्यही थियो हो, मेरोमा अब एसेसरिज भन्दा चाहिँ क्यामेराहरू थिएन। अन्त सबै भ्लगिङहरू होइन सबै मैले चाहिँ सबै फोनबाटै गर्दै थिएँ। तपाईँले अब नेपालको भिडियोहरू हेर्नुभयो होला, जति पनि मोटो भ्लगिङहरू थियो त्योहरू सबै मैले चाहिँ फोनबाट गरेको। र फोनबाट गर्दा चाहिँ अलिकति मलाई अप्ठ्यारो नै हुन्थ्यो, किनभने फोन ठुलो भएर अगाडि हेलमेट अगाडि लाउँदा चाहिँ एकदमै त्यो अगाडि त्यो भ्यू नै क्या एकदमै छेलिने, त्यसले गर्दाखेरि मलाई निकै गाह्रो पर्दै थियो भ्लगिङ गर्नुको लागि। अन्त त्यही भएर चाहिँ मैले सोचेको थिएँ, किनभने त्यो रिस्की पनि हो, अब रोडहरू देख्दैन होइन, अब एक्सिडेन्ट हुनेहरू चान्सेसहरू बेसी हुन्छ। त्यो भएर चाहिँ मैले एकदमै भ्लगिङ अहिले बन्द गरिरहेको थिएँ। त्यो बजार किन आएको भन्दा चाहिँ मेरो अलिकति घरको लागि अलिकति सामान किन्नु थियो, अन्त क्यामेराको पनि टेस्ट स्याम्पल हेर्नु थियो, त्यस्तो केही आउँदैछ क्ल्यारिटीहरू त्योहरू छ। अन्त अहिले फिलहाल म केसमा रेकर्ड गर्दैछु भन्दा चाहिँ अहिले चाहिँ तपाईँको म 1080p अन्त 60 FPS record गर्दैछु। र आज बिहिबार भएको कारणले गर्दा बजारहरू पनि एकदमै बन्द छ, हेर्नु सक्नुहुन्छ तपाईँले। फिलहाल म यहाँनिर दरबारमा छु। यहाँ अगाडि चाहिँ एउटा दुध दोकान छ, त्यहाँ चाहिँ दुध लानु किन्नुपर्छ, किनभने त्यो दुध लगेन भने फेरि आमाले मार्छ। किनभने यो दुध लाने चाहिँ डेलीको रुटिन हो मेरो क्या, बेलुका भएपछि चाहिँ घर जाँदा चाहिँ दुध लानिनुपर्छ मैले। 55को दिनु न मलाई, यो 55।
कि त्यहाँबाट ल्याइदिएको नि सबै सामान।
Thank you. So main important काम यही थियो दुध लानु लागि। यो चाहिँ इम्पोर्टेन्टै हो भनौँ न एकदमै। यो लगेन भने चाहिँ घरमा मलाई मार्छ। सो मलाई हिरो GoPro 8 purchase गर्नु चाहिँ के कति लाग्यो है, र योसित अरू पनि एसेसरिजहरू आउँदैछ मेरो होइन। पर्फेक्ट योपालिदेखि चाहिँ एकदमै पर्फेक्ट मोटो भ्लगिङ सेटअप गरौँ भनेको। अन्त यसको लागि मैले माइक एडेप्टरदेखि लिएर होइन, अन्त उयो हाउजिङहरू, हाउजिङ भन्दा चाहिँ तपाईँको उयो हुन्छ यसमा चाहिँ त्यो GoPro अड्काउने केसहरू, त्योसितै माइक एडेप्टरहरू अड्काउने पनि छ है, त्योहरू पनि मगाएको छु, कहिलेतिर आउँछ होला। सो यहाँ छ स्टिम इन्जिन, दार्जिलिङ जान्छु म। सो मेरो अर्को काम चाहिँ यहाँ माथि छ है, यहाँ माथि अफिसमा। सो म यहाँनिर पार्किङ हाल्छु, यहाँ राख्नु त्यो। अन्त एकछिन त्यहाँनिर म जाँदैछु, दिदीलाई फोन गरिदिएँ पहिला।
A few moments later.
So guys, यहाँनिर बन्धन ब्याङ्कको काम पनि तुऱ्यो है, र ज्याकेट लगाएर आएको थिएँ, हामीमा एकदमै गरम भयो। अब यहाँबाट निस्केर दुइटै काम पनि तुरिहाल्यो, सिग्नेचर गर्नु थियो यहाँनिर।
अन्त बजारबाट त्यो सानो सामान किन्नु थियो, त्यो पनि किनिसकेँ। अब चाहिँ म सिधा घरको लागि जान्छु। सो पानीको छिट्टा पनि आउँदैछ हल्का फुल्का। सो यहाँनिर हेर्नु सक्नुहुन्छ जाम, तर टु विलरको लागि चाहिँ जाम हुँदैन। फेरि साइड साइडबाट गइरहेको छ। दार्जिलिङको चाहिँ यो चाहिँ सानो। सो स्टिम इन्जिन चाहिँ अफसोस देख्नु पाएन है, म तपाईँहरूलाई अरू बेला कुनै भ्लगमा देखाउँछु स्टिम इन्जिन। यो चाहिँ डिजलले चल्ने है। मैले अघि तपाईँलाई भन्दै थिएँ है कुनै अरू भ्लगमा देखाउँछु भनेर, तर लकिली देख्नु पाउँदैछ। अच्छा यो त ग्यापबाट निकालिहाल्नुपर्छ। यहाँ चाहिँ आम हेर्नुहोस् जाम, अहिले दार्जिलिङको कन्डिसन यस्तो छ। सो यहाँ चाहिँ स्टिम इन्जिन कतिवटा, एउटा दुईवटा तिन चार चारवटा पाँचवटा छवटा, त्यसलाई सातवटा रहेछ यहाँनिर स्टिम इन्जिन। अझै अन the road कतिवटा छ, रोडभन्दा पनि बिचमा भनेको फेरि। सो ओभरटेक गरिदिन्छ। र राम्रो के छ भन्दाखेरि चाहिँ यो गोप्रो 8 छ जुन, त्यो चाहिँ वाटरप्रुफ हो एकदमै। सो पानीमा भिज्दा पनि केही हुँदैन। यो चाहिँ मलाई एसजे क्याम थियो मेरो हो, त्यो चाहिँ एकदमै पानी पऱ्यो कि त निकालिहाल्नु पर्ने, एकदमै खराब थियो अहिले मेरो सिचुएसन हो। कस्तो कन्डिसनमा चाहिँ मैले मोटो भ्लगिङ गर्थेन। अन्त यसको क्वालिटी हेरेर त्यो जुन एसजे क्यामको भिडियोहरू हेर्छु नि कस्तो लाग्दो रहेछ। हुनु त अब त्यो एकदमै कम्ती दामको होइन, त्यो भएर अब क्वालिटी पनि म्याटर्स गर्छ है प्राइसमा। भन्दाखेरि पनि अब आजको भ्लग चाहिँ अब त्यति खास हुँदैन है, त्यस्तो केही थिएन पनि भनौँ न। अब खालि त्यो दुइटा काम लिएर मात्रै म बजार आएको थिएँ, त्यो क्यामेराको पनि क्वालिटी चेक गर्नु थियो होइन। र मैले अघि नै भनिहालेँ तपाईँलाई है, यो चाहिँ अहिले म फुल एचडी अन्त 60 एफपिएसमा रेकर्ड गर्दैछु। के भयो के भयो खेल्ने?
सानो चिज पारिदिन्छु नि अहिले।
लु त
साथीमै लडाइदिउँ। किन क्यामेरा चाहिँ औडेको छैन ल।
हालिदिन्छु यो पनि भिडियोमा। ओ ओ हेर न, भरे भ्लगमा हेर्नु ल, हालिदिन्छु। बस,
म त किन रोकेर?
किन रोक्नुपर्छ क्या तिमीलाई चाहिँ? कि भिआइपी हो तिमी चाहिँ? माथि नै भेट्नु पर्दैन अङ्कल? हजुर। स्कुल गएर आएको?
हजुर।
के पढ्यौ?
एबिसिडी।
एबिसिडी। यो बहिनी चाहिँ एकदमै लद्दु छ होइन, उसको नाम चाहिँ के अरे? थुम्री।
कसलाई भन्नुहुँदैछ हौ?
क्यामेरामा अगाडि देखेनौ?
कता छ क्यामेरा? देख्नु।
हेलमेट अगाडि। ती बाटो छोडै भाइ, हानिदिन्छु है।
कहाँ जानुभएको? गएर भ्लग पनि भएछ।
गएर आएको तुरे काम, दुइटा काम मात्रै छ।
जाउँ मसँग पर सोरुम इन्फिल्डको।
कहाँ के गर्नु? अब बसेर भिडियो एडिट गर्नु छ, भिडियो एडिट गर्नु छ।
हजुर।
जानु जानु, यहाँ राख्छु। सो घर पनि आइपुगेँ म, स्कुटी चाहिँ यहाँ हाल्छु म, यहाँ हानेर राख्छु। सो गाइस म बल्ल बल्ल यहाँनिर घर आइपुगेँ है, थाक्यो उकालो आउँदाखेरि। अन्त म तपाईँलाई भनेको थिएँ है गोप्रोको अनबक्सिङ देखाउँछु भनेर। सो फिलहाल त म अहिले यहाँनिर गोप्रोबाटै सुट गर्दैछु। अन्त तपाईँलाई म एसेसरिजहरू चाहिँ देखाउँछु र क्यामेरा पनि म तपाईँलाई देखाउने ट्राई गर्छु। र गोप्रोको बक्स चाहिँ यस्तो छ तपाईँहरूको। अन्त यो चाहिँ आएको थियो यो भित्र, यहाँ देख्न सक्नुहुन्छ तपाईँले है, हिरो 8 ब्ल्याक आइरहेको छ। अन्त यसमा चाहिँ मेन अपडेट चाहिँ पुरानो 7 भन्दा चाहिँ के छ भन्दा त्यसमा चाहिँ हाइपर स्मुथ 2.0 है, बेस्ट अपडेट चाहिँ यही छ अहिले। अन्त यसको तपाईँको की फिचर्सहरू भन्नुपर्दा चाहिँ 12 मेगापिक्सल क्यामेरा भइहाल्यो तपाईँको होइन। यो चाहिँ 4K सम्म तपाईँले सुट गर्नु सक्नुहुन्छ 60 FPS र 1080p फुल HD चाहिँ तपाईँले 240 FPS सम्म चाहिँ सुट गर्नु सक्नुहुन्छ। अन्त यो अघि नै भनिहालेको थिएँ म तपाईँलाई, यो चाहिँ वाटरप्रुफ हो भनेर, र यो 10 मिटरसम्म चाहिँ वाटरप्रुफ हुन्छ। अन्त यसमा चाहिँ तपाईँको भोइस कन्ट्रोल पनि छ। अन्त स्लो मोसन झन् ओभरै दामी छ, किनभने यसको FPS बेसी भएर हो, स्लो मोसन बनाउनु एकदमै सजिलो हुन्छ। र अरू छ तपाईँको टाइम वार्प छ होइन। अन्त यसमा अर्को राम्रो कुरा के छ भने त्यसमा चाहिँ लाइभ स्ट्रिम पनि गर्नु सक्नुहुन्छ तपाईँले है, फुल एचडीमा। अन्त यसमा सुपर फोटो प्लस HDR मोडहरू पनि छ। अन्त तपाईँले र फोटोहरू पनि खिच्नु सक्नुहुन्छ। बक्स कन्टेन्ट, मेन बक्स कन्टेन्टमा चाहिँ के के छ भन्दाखेरि चाहिँ सो यो छ बक्स तपाईँहरूको। र बक्स कन्टेन्टमा चाहिँ के के आउँछ भने चाहिँ यहाँ चाहिँ क्यामेरा थियो, सो रिसेन्टली म अहिले युज गर्दैछु। अन्त यो त अब म्यानुअल गाइडहरू है, युजर म्यानुअल गाइड, यो त नहेरे पनि हुन्छ। र यसमा तपाईँले पाउनुहुन्छ यहाँ गोप्रोकै ब्रान्डिङ भएको तपाईँले यहाँनिर USB type C cable पाउनुहुन्छ, type A to type C। So यसले नै चार्ज गर्न सक्नुहुन्छ तपाईँले। अन्त एउटा छ यहाँनिर कर्भ माउन्ट, यो चाहिँ तपाईँले हेलमेटमा लगाउन सक्नुहुन्छ है। र मेरो हेलमेटमा अलरेडी पहिला मैले इन्स्टल गरेको थिएँ, सो त्यही युज गर्दैछु म चाहिँ। अन्त यो अहिले पछि म इन्स्टल गर्नु सक्छु है, त्यो पुरानो भएपछि। र यसमा छ अरू माउन्टहरू, यहाँ तपाईँले ब्रान्डिङ गर्नु सक्नुहुन्छ है। सो यो चाहिँ त एउटा स्क्रु छ है यो क्यामेरा अड्काउनु लागि। सो बक्स कन्टेन्ट त्यति नै छ है। सो क्यामेराको लुक्स भन्नुपर्दा त्यस्तो छ है, अगाडि स्क्रिन छ। सो यहाँनिर छ मेन, यहाँनिर लेन्स, अन्त यहाँनिर तपाईँको डुअल स्क्रिन है यसको, यहाँनिर एउटा स्क्रिन छ। सो तपाईँहरूले अरू अपडेट पनि यहाँनिर हेर्न सक्नुहुन्छ। फिलहाल अहिले मैले सेटिङ मोडमा राखिरहेको छु। सो यसको माइक एउटा यहाँनिर छ है, अन्त अर्को माइक यहाँनिर देख्नुहुँदैछ तपाईँले। अन्त पावर बटन यहाँनिर छ, अन्त हिरो 8 को ब्रान्डिङ यहाँनिर छ है। अन्त यो चाहिँ तपाईँको रेकर्ड गर्नेहरू, अन्त ब्याट्री चाहिँ यो भित्र छ यसको, त्यो स्क्रिन भइहाल्यो। सो यसको अर्को अपडेट चाहिँ यो छ, यसको माउन्ट यसमै छ है क्यामेरामै। सो अरूमा चाहिँ यस्तो थिएन, सो यो चाहिँ नयाँ अपडेट आएको रहेछ यसको। अन्त अगाडि तपाईँले हिरो गोप्रोको ब्रान्डिङ देख्न सक्नुहुन्छ। सो यति नै छ क्यामेराको फिजिकल भ्यू चाहिँ। सो यति नै थियो होइन अनबक्सिङ भिडियो पनि छिटो छिटो गरिदिइहालेको, किनभने अनबक्सिङ त तपाईँहरूले अरू च्यानलमा पनि हेर्न सक्नुहुन्छ र म अनबक्सिङ गर्ने उयस खालको पनि छुइनँ खास चाहिँ भन्नुमै भने। सो तपाईँलाई के कसो लाग्यो है भिडियो क्वालिटीहरू त तपाईँले अघि नै हेरिसक्नु भयो होइन, अनबक्सिङ पनि हेर्नुभयो। अन्त त्यतिको लागि मात्रै म बजार गएको थिएँ र आज निकै बाद म भिडियो अपलोड गर्दैछु। सो तपाईँले यो भिडियोमा पनि सपोर्ट देखाइदिनुहुन्छ भनेर आशा राख्दछु है म। हामी ओभरै नेपाली, प्योर नेपाली पो गएको थियो त। सो I hope तपाईँलाई यो भिडियो पनि मनपर्छ होला है, मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब चाहिँ काइन्डली गरिदिनु होला। So see you in the next vlog, bye bye.